नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को शृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, म यति बेला शब्दले झापा हुँदै बेल्जियम पुग्न चाहन्छु। हजुर, झापामा जन्मिनु भएकी, झापाको लखनपुरमा जन्मिनु भएकी स्रष्टा दीपा लिम्बू राई यति बेला बेल्जियममा कार्यरत हुनुहुन्छ। गीत, कविता, गजल र कथामा उत्तिकै शक्तिशाली ढङ्गले सिर्जना उतार्नुहुने स्वाभिमानी स्वभावकी दीपा लिम्बू बजार हल्लाबाट परै बस्न रुचाउनुहुन्छ। केही उपन्यास लेखेर पनि उहाँले आजसम्म प्रकाशन गर्नुभएको छैन। 200 वटाको हाराहारीमा गीतहरू रचना गर्नुभएको छ दीपाले। युद्ध, सह अस्तित्व र सिर्जना कविता सङ्ग्रह हो उहाँको, जो प्रकाशन भइसकेको छ। समाज सेवाको क्षेत्रमा उल्लेखनीय रूपमा काम गर्नुभएकी दीपा नेपाली प्रतिभा प्रतिष्ठान बेलायतकी अध्यक्ष हुनुहुन्छ। आज म उनै शक्तिशाली स्रष्टा दीपा लिम्बू राईको एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ अर्को दिन। बुद्ध र गान्धीलाई नजिक राखेको छु, बुद्ध र गान्धीलाई नजिक राखेको छु, म युद्ध विरोधी मानव। युद्धकालको यो समय पेट्रोलले मलाई नै खोजी हिँड्छ। युद्धकालको यो समय पेट्रोलले मलाई नै खोजी हिँड्छ। राइफलको ब्यारेलले मलाई नै ताकिरहन्छ। युद्ध विमानले मलाई नै खेदिरहन्छ। के म दुश्मन हुँ? के म शत्रु हुँ? कसरी म दुश्मन हुँ? कसरी म शत्रु हुँ? यो जीवनको स्वायत्तता मसँग छैन। यो युद्ध विरोधी विचारले बाँच्न पाउँदैन। किन पेस्तोलले मेरो कञ्चट ताकिरहन्छ? किन सुगौली सन्धिले मलाई बाँधिरहन्छ? किन 1947 को सन्धिले मलाई भेटिरहन्छ? किन जेनेभा कन्भेन्सनले मलाई पछ्याउँछ? किन पहिलो र दोस्रो विश्वयुद्धले मेरो हत्या गरिरहन्छ? किन आउँदो युद्धहरूले मलाई खोजिरहन्छ? कति नजिकबाट उड्छन् यिनीहरू, कति नजिकबाट उड्छन् यिनीहरू, कति खोज तलास गर्छ मेरो, कति झम्टिन्छ मैमाथि। म छातीमा प्राणी अहिंसाको ब्यानर टाङ्छु, म छातीमा प्राणी अहिंसाको ब्यानर टाङ्छु, पाखुरामा सह अस्तित्ववादको टाटु खोप्छु, हत्केलामा वाल स्ट्रिट ढाकको नारा पोत्छु। तर युद्धहरूले यिनै निधार पाखुरा छातीमा ताकेर मार्न खोजिरहन्छ। तर युद्धहरूले यिनै निधार पाखुरा र छातीमा ताकेर मार्न खोजिरहन्छ। के म बाँचिरहँदा युद्धको मृत्यु हुन्छ? के म बाँचिरहँदा युद्धको मृत्यु हुन्छ? त्यसो भए ठिक छ, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु। म एउटा युद्धविहीन ब्रह्माण्डको परिकल्पनाकार, म एउटा युद्धविहीन ब्रह्माण्डको परिकल्पनाकार। हजुर, जीवनको पक्षमा, शान्तिको पक्षमा, युद्ध र मृत्युको विपक्षमा अत्यन्तै शक्तिशाली ढङ्गले खिपिएका शब्दहरू कविताको रूपमा दीपा लिम्बू राईको सिर्जना अर्को दिन मैले यहाँहरूसम्म पुर्याएँ। हजुर, त्यसै गरी मसँग अहिले एउटा गजल छ, जस्तो कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। 1997 सालमा जन्मिनुभएका तारानाथ शर्मा पोखरेल हामीले हिसाब गर्ने हो भने 80 वर्षको हाराहारीमा हुनुहुन्छ। तर उहाँभित्र अहिले पनि जोस र जाँगर उत्तिकै छ सिर्जनाको क्षेत्रमा। तिम्रो यादमा गजल सङ्ग्रह उहाँकै सङ्ग्रह हो। म उहाँको एउटा गजल यही सङ्ग्रहभित्रबाट तपाईसम्म पुर्याउन चाहन्छु। कति सक्छौ देऊ पीडा पिउन सक्छु म, तिनै पीडा भित्रभित्रै जिउन सक्छु म।
जति सक्छौ देऊ पीडा पिउन सक्छु म, तिनै पीडा भित्र भित्रै जिउन सक्छु म। कति सक्छौ फटाउन फटाउ मलाई, कति सक्छौ फटाउन फटाउ मलाई, फाटे यो मन यत्नले सिउन सक्छु म। जति सक्छौ देऊ पीडा पिउन सक्छु म। सारङ्गी हुँ जति सक्छौ रेट्नु रेट मलाई, सारङ्गी हुँ जति सक्छौ रेट्नु रेट मलाई, जस्तो रेट्छौ त्यस्तै त्यस्तै हुन सक्छु म, तिनै पीडा भित्र भित्रै जिउन सक्छु म। जीवनको भोगाईमा चढे उत्रे धेरै, जीवनको भोगाईमा चढे उत्रे धेरै, कुसंस्कार विकृतिलाई धुन सक्छु म। जति सक्छौ देऊ पीडा पिउन सक्छु म। म स्रष्टा अग्रज स्रष्टा तारानाथ शर्मा पोखरेलको यो गजलको अन्तिम शेरमा छु। जस्तो भानी रमाइलो हुन्छ आफ्नै घर, जस्तो भानी रमाइलो हुन्छ आफ्नै घर, उमङ्गमा चन्द्रमा नै छुन सक्छु म। जति सक्छौ देऊ पीडा पिउन सक्छु म, तिनै पीडा भित्र भित्रै जिउन सक्छु म। हजुर, अत्यन्तै उत्साहपूर्ण ऊर्जा दिन सक्ने यो उमेरमा अग्रज स्रष्टा तारानाथ शर्मा पोखरेलले लेख्नु भएको गजल मैले यहाँहरूसम्म पुर्याएँ। म यसै गरी शब्दले फेरि पनि विराटनगरमै छु र विराटनगरमा हुनुहुन्छ स्रष्टा दाजु चूडामणि नेपाल अकिन्चन। उहाँको एउटा कविता सङ्ग्रह प्रकाशन भइसकेको छ र त्यसै गरिकन व्याकरणको एउटा पुस्तक उहाँले संयुक्त रूपमा लेखनमा आफू पनि सहभागी हुनुहुन्छ। उहाँ अत्यन्तै राम्रो मुक्तकार हो, गजलकार हो र सिद्धहस्त कवि हुनुहुन्छ उहाँ। म स्रष्टा चूडामणि नेपाल अकिन्चनको एउटा कविता तपाईसम्म पुर्याउँछु। फड्के ढुङ्गो उहाँको कविताको शीर्षक रहेको छ, फड्के ढुङ्गो। युगौंको इतिहास पातले घारीको सिरानमा घामको ताप र शीतको कहर खपेर गजधम्म पल्टिएको छ गैरी खेतको रखबारी गर्दै कालो अजङ्गको फड्के ढुङ्गो। युगौंको इतिहास पातले घारीको सिरानमा घामको ताप र शीतको कहर खपेर गजधम्म पल्टिएको छ गैरी खेतको रखबारी गर्दै कालो अजङ्गको फड्के ढुङ्गो। जहाँ गोठालाहरू सियाल ताप्छन्, कटुस खान्छन् र बागचाल खेल्छन्, खेतालाहरू खाजा खान्छन्, बाख्राहरू जीवन उग्राउँछन्, गाई गोरुहरू ढाड कन्याउँछन्, युवा युवतीहरू अडेस लागेर चुम्बन सार्छन्, केटाकेटीहरू लुकामारी खेल्छन्, गाउँलेहरू संसारी माईको पूजा गर्छन्। अहिले त्यो इतिहासको साक्षी राखेर, अहिले त्यो युगको इतिहासलाई साक्षी राखेर भएको छ अनेक फ्याक। तथापि मध्यराततिर अङ्गालिन्छ रे जमिन हल्लिने गरी, अनि आँसु चुहाउँछ रे नियतिलाई सराप्दै। उहिले पहाडको चुचुरोबाट विश्व निहाल्थ्यो रे, सबैभन्दा अग्लो मै हुँ भन्थ्यो रे, आफूमाथि उभ्याएर सबैलाई उचाइमा पुर्याउँथ्यो रे। सायद प्रारब्ध होला, माथिले पनि तल झर्नुपर्छ। सायद प्रारब्ध होला, माथिले पनि तल झर्नुपर्ने। साँच्चै तल झरेपछि माथि चढ्न कति गाह्रो हुन्छ हँ, फुटेपछि जोडिन कति साह्रो हुन्छ हँ। अहिले म तिम्रै चोइटा माथि उभिएको छु, अहिले म तिम्रै चोइटा माथि उभिएको छु र एकीकरणको इतिहास पढ्दैछु। म यति बेला एकीकरणको इतिहास पढ्दैछु। हजुर, यो अर्ग्यानिक कविता स्रष्टा चूडामणि नेपाल अकिन्चनको कविता फड्के ढुङ्गो मैले यहाँहरूसम्म पुर्याएँ। म उसै गरी फेरि पनि शब्दले विराटनगरमै छु। विराटनगरमा हुनुहुन्छ अग्रज स्रष्टा दाजु रामबाबु दाहाल। रामबाबु दाहालको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। उहाँको कविताको शीर्षक रहेको छ तिमी। अनायास सम्झनामा आउने, अनायास सम्झनामा आउने, मनैभरि सधैँभरि छाउने, बिर्सु भन्दा पनि नसकिने को हौ तिमी? अनायास सम्झनामा आउने, मनैभरि सधैँभरि छाउने, बिर्सु भन्दा पनि नसकिने को हौ तिमी? प्रातको घाम झैँ उदाउँछौ, प्रातको घाम झैँ उदाउँछौ, मध्याह्नको राप साँझको गोधुली हुँदै रातको जुनमा चियाउँछौ। स्वप्न, भोक, तिर्खा र हरपल नै छाया बनी सलबलाउने, फूलमा महकमा सुवासित सुगन्धित तिमी, चराचरमा व्याप्त मन हौ तिमी, चराचरमा व्याप्त मन हौ तिमी, यत्र तत्र सर्वत्र फैलिने प्रकाशको किरण झैँ मात्र तिमी मेरो मन हौ, मात्र तिमी मेरो मन हौ। हजुर, अत्यन्तै गम्भीर ढङ्गले आफ्नो मनको मनोवेगलाई काव्य शब्दमा उतार्नुभयो दाजु रामबाबु दाहालले। उहाँको तिमी कविता मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले नुवाकोट हुँदै काठमाडौँ छिर्न चाहन्छु। हजुर, नुवाकोटको तारकेश्वर गाउँपालिकामा जन्मिनु भई हाल काठमाडौँको टोखामा रहनुभएका स्रष्टा रामप्रसाद रिमालको एउटा कविता म यहाँहरूसम्म पुर्याउँछु। उहाँको कविताको शीर्षक रहेको छ हाँसेकै छैन बसन्त। हाँसेकै छैन बसन्त, फक्रेका छैनन् पालुवाहरू, उजाड छन् ती गमलाहरू, माली बिनाका ती बगैँचाहरू, रङ्गविहीन बनेका छन् बिचराहरू। हाँसेकै छैन बसन्त, हाँसेकै छैन बसन्त, फिका हाँसो हाँसिरहेछन् हिमालहरू, लुकिरहेछन् मयुर र डाँफेहरू, सकि नसकी आँखा खोलिरहेछन् गुराँसहरू, रङ्गविहीन बनिरहेछन् पलासहरू। हाँसेकै छैन बसन्त, हाँसेकै छैन बसन्त, सुनिँदैनन् कोइलीका आवाजहरू, बोल्दैनन् काफल पाक्यो र कोकलेहरू, आउँदैनन् घर घर काफलका टोकरीहरू, फुल्नै सकेनन् ऐसेलु आरू र आँपहरू। हाँसेकै छैन बसन्त, हाँसेकै छैन बसन्त, चलेका छैनन् ती मेलाहरू, बजेका छैनन् लोकबाजाहरू, थन्किएका छन् परम्परागत रथहरू, खुम्चिएका छन् रीतिरिवाजहरू। हाँसेकै छैन बसन्त, हाँसेकै छैन बसन्त, थरथराइरहेछन् मनहरू, निष्काम भएका छन् तनहरू, सुनिँदैनन् उत्साहका वचनहरू, सुनसान भएका छन् कर्मथलोहरू। हाँसेकै छैन बसन्त, हाँसेकै छैन बसन्त, पृथ्वी पनि चिन्तित भएकी छिन् रे, कोरोना ताण्डवले शशीले रङ्ग फेरिन् रे, शशि मङ्गल र शनि मङ्गल र गुरुको जमघट भयो रे। हाँसेकै छैन बसन्त, अब के हुने हो? हाँसेकै छैन बसन्त, अब के हुने हो? हजुर, प्रकृति नहाँस्दा हामी हाँस्न सक्दैनौँ। आज हामी जुन परिवेशमा बाँचिरहेका छौँ, निश्चय नै हामी हाँस्न सक्ने परिवेशमा छैनौँ। स्रष्टा रामप्रसाद रिमालको हाँसेकै छैन बसन्त कविता मैले यहाँहरूसम्म पुर्याएँ। यसरी स्रष्टाहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू वाचन गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू म भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ, तपाईँका अमूल्य सुझाव र प्रतिक्रियालाई शिरोधार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रमका सन्दर्भमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने पुरा विश्वास गर्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।